नमस्ते, पिरियडका कुरा पडकास्टमा स्वागत गर्दछौँ। म हुँ प्रियङ्का।
नमस्ते, म हुँ सृष्टि। सुरुमा त सम्पूर्णलाई सन् 2023 को हार्दिक मङ्गलमय शुभकामना। आज सन् 2023 को हाम्रो पहिलो एपिसोड। हाम्रो हरेक वर्षको रेजोल्युसन भनेको प्रत्येक महिनावारी हुने व्यक्तिले आफ्नो महिनावारी चक्र अर्थात् मेन्स्ट्रुअल साइकलको बारेमा जानकारी गराउने, साथै महिनावारीसँग रिलेटेड विविध विषयहरूमा कुरा गर्ने, जस्तै यो छुन हुने, यो छुन नहुने, यहाँ जान हुने, यहाँ जान नहुने, घरमा बस्नु हुने, बस्न नहुने, पकाउन हुने, पकाउन नहुने, मन्दिर जान हुने नहुने, यस्ता विभिन्न खालका विभेदहरू चाहिँ हटाउँ भन्ने चाहिँ रहेको छ।
कोड नछुने भन्ने जुन छ यो परम्परा भनौँ, यो संस्कृतिलाई नै चाहिँ एक किसिमको च्यालेन्ज गरिरहेका छौँ पिरियडका कुरा पडकास्टबाट, होइन? र यो पडकास्ट एउटा यस्तो माध्यम हो अथवा भने एउटा यस्तो स्पेस हो जहाँ चाहिँ हामी सबै महिनावारीको लागि एउटा सुरक्षित थलोको रूपमा हामीले स्थापना गरिरहेका छौँ, जहाँ हामीले महिनावारी चक्रको कुरा गर्छौँ, महिनावारी स्वास्थ्यको कुरा गर्छौँ र सँगसँगै महिनावारीकै कारण हुने हामीले भोग्ने हरेक विभेदलाई चाहिँ हाम्रो घरबाट निकाल्नुपर्छ, समाजबाट निकाल्नुपर्छ भन्दै पडकास्ट गरिरहेका छौँ।
यो चाहिँ एउटा जानकारीहरू सेयर गर्ने माध्यम मात्रै नभएर यहाँहरूकै सहभागिताको लागि पनि आफ्ना महिनावारीसँग जोडिएका विभिन्न कुराहरू सेयर गर्ने एउटा साझा थलो भनौँ न, एउटा कमन प्लेटफर्म पनि हो।
र त्यसको लागि आज हामी 2 वर्षमा पहिलोचोटि सँगै बसेर यसरी यहाँहरूसम्म आइरहेका छौँ, होइन?
स्टुडियोमा बसेर रेकर्ड गर्दैछौँ है।
एक्ज्याक्टली कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदमै यो चाहिँ एकदम प्रोफेसनल वेमा रेकर्ड गरेको जस्तै फिल भइरहेछ।
है, हामी घरको दराजभित्र लुकेर आफ्नो कुराहरू गरिरहेको थियौँ, अहिले चाहिँ अलिक खुलेर कुरा गरे जस्तो महसुस हुँदो रहेछ कि एउटा स्टुडियोमा फेस टु फेस यसरी कुरा गर्दाखेरि।
सो एकदम राम्रो सुरुवात हो नयाँ वर्षको।
त्यही भनेको। र हामीले गएको वर्षलाई हेर्ने हो भने चाहिँ महिनावारीको थुप्रै कुराहरू केलायौँ, होइन? हामीले आफ्नो अनुभव सुनायौँ, धेरै व्यक्तिहरूको अनुभव सुनायौँ, हाम्रो समाजमा भइरहेको परिवर्तनहरू पनि हामीले देखायौँ, होइन? अब यसलाई यसो हेर्दाखेरि भन्नुपर्दा त हामीले नेपालको धेरै भूभाग पनि जान सक्यौँ, होइन? त्यो चाहिँ मलाई एकदम खुसी लागेको कि हामीले
त्यही त, हिमाल पहाड तराईमा
सबै नै पुग्यौँ।
अलमोस्ट सबै पुग्यौँ होइन।
मधेस प्रदेश गयौँ, होइन? पहाडी धेरै भेगहरू गए हामी जान सक्यौँ र कर्णाली प्रदेशसम्म पनि हामी पुग्यौँ। सबभन्दा सुरुमा त मधेसकै कुरा गरौँ, होइन? मधेसमा हामीले जस्तै अब यदि तपाईँहरूले हाम्रो एपिसोड 37देखि 39 एपिसोड, यो तिनवटा एपिसोडमा गएर हेर्नुभयो भने चाहिँ हामीले मधेसको महिनावारी विभेदको कथा लिएर आएका छौँ। तर त्यो भित्र विभेदभित्र हुनुभएका महिला दिदीबहिनीहरूले त्यो विभेदको एउटा भण्डारलाई फुटेर फोरेर कसरी यसको विरुद्धमा लागेर चाहिँ महिनावारी अधिकार, महिनावारीलाई मर्यादित बनाउने भनेर लागिरहनु भएको छ, त्यो पनि कथा सुनायौँ, होइन?
हामीले धेरैजनासँग कुरा गऱ्यौँ, विशेष गरी यसो सम्झिनु पर्दा कि हामीले रिता महतोजीको कुरा गरेका थियौँ, उहाँको एउटा एपिसोड गरेका थियौँ। उहाँ चाहिँ एकजना राइट एक्टिभिस्ट पनि हुनुभयो, साथै हेल्थ काउन्सिलर पनि हुनुहुन्छ, जसले तराईमा बसेर चाहिँ जति पनि विभेदहरू छन् त्यसको विरुद्धमा चाहिँ आवाज उठाइरहनु भएको छ र आफ्नो समुदायमा चाहिँ उहाँले यही बारेमा चाहिँ जनचेतना पनि फैलाइरहनु भएको छ। सो एकदमै उहाँ चाहिँ एउटा एक्जाम्पल भनिन्छ नि, हो त्यस्तो एकजना एक्जाम्पल हुनुहुँदो रहेछ है।
हो हो, त्यो डरबाट पनि बाहिर निस्केर जुन किसिमले उहाँहरूले अहिले भनौँ न समुदायमा एउटा अवेरनेस जगाइराख्नु भएको छ, होइन? र उहाँको कुरा, उहाँको कथा सुन्नको लागि तपाईँले 39 एपिसोड गएर हेर्नुभयो भने त्यो सुन्न सक्नुहुन्छ। अनि त्यसै गरी हामी कर्णाली प्रदेश पुग्यौँ, होइन? सृष्टि दिदी, तपाईँ आफै कर्णाली प्रदेश हुम्ला र बाजुरा पुग्नुभयो, कति गहिरो कुराहरू लिएर आउनुभयो, होइन? त्यो मैले एडिट गर्दाखेरि जुन सुनिरहेको थिएँ सबै स्टोरीहरू, होइन, सबै कुराहरू बजाउन मन लागिरहेको थियो र हामीले बजाउन सफल पनि भयो नि, होइन? हामीले लगभग 4वटा एपिसोड नै कर्णाली प्रदेशबाट गऱ्यौँ।
चारवटा एपिसोड गऱ्यौँ।
तपाईँले कस्तो महसुस गर्नुभयो, किनभने फरक भूभागमा पुग्दाखेरि, होइन, अनि त्यहाँको दिदीबहिनीहरूसँग कुरा गर्दाखेरि तपाईँलाई आफूलाई मनमा चाहिँ के भयो भन्नु न?
अब हामीले के काठमाडौँमा बसेर यसो सोच्दाखेरि सरसर्ती होइन, जहिले पनि कि हामी सुदूरपश्चिम कर्णाली भन्ने बित्तिकै एकदमै विकट हो भनेर बुझ्छौँ होइन। अनि त्यही माथि पनि अब छाउपडी प्रथा के, यो त अब हामीले वर्षौँदेखि सुन्दै आएको कुराहरू हो, पढ्दै आएको कुराहरू हो। तर अब त्यहीँ गएर चाहिँ कुराकानी गर्दाखेरि चाहिँ पक्कै पनि आफूलाई कता कता त दुःख लाग्दो रहेछ सुरुमा चाहिँ, किनभने अहिले पनि त्यहाँ छाउपडी प्रथा अझै पनि यावत छ।
हो।
अब हुन त सरकारी तवरबाट प्रशासनले चाहिँ छाउगोठहरू भत्काउने भनेर एकदमै अभियान चलायो, धेरै भत्काइए पनि, तर त्यसलाई पनि अब अहिले चाहिँ नयाँ नयाँ उसमा रूपमा चाहिँ छाउगोठ चाहिँ बनाइदो रहेछ कि। अब जस्तै टेन्ट टाँगेर हुन्छ कि घरकै एउटा कोठामा चाहिँ छुट्टै राखेर हुन्छ कि होइन, कसैले चाहिँ आँगनमा एउटा छुट्टै स्पेस बनाएर हुन्छ कि, यसरी चाहिँ अहिले पनि प्रथा चाहिँ रहेछ।
हो, हो।
तर त्यहाँको हाम्रो यङ जेनेरेसन छ नि, बहिनीहरू चाहिँ एकदमै लागि पर्नु भएको रहेछ कि यो सबै विभेदको एगेन्स्टमा चाहिँ आवाज उठाउनको लागि।
हटाउनलाई।
उहाँहरू पनि आफै सँगसँगै आफ्नो आमाहरूलाई चाहिँ कसरी बुझाउने त भनेर त्यसमा पनि छँदैछ। साथै पुलिस प्रशासनलाई पनि उहाँहरूले सहयोग गरिरहनु भएको रहेछ यो सबै भत्काउनको लागि होइन। उहाँहरू चाहिँ हामीले रियल सेन्समा एउटा चेन्ज मेकर भन्छौँ नि हामी, सो हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो चेन्ज मेकरको रूपमा चाहिँ प्रस्तुत गर्न सक्यौँ है हाम्रो एपिसोडहरूमा।
परिवर्तनको संवाहक। हो।
सो म अहिले सम्झिँदा हाम्रो बाजुराको सबिता बहिनी एकदमै पावरफुल है उहाँको एपिसोड।
है।
त्यसै गरी हुम्लाको बहिनीहरू, स्कुल पढ्ने बहिनीहरू, उहाँहरू त्यति विकट ठाउँमा भए पनि आफ्नो तवरबाट चाहिँ अझै धेरै कामहरू गर्दै गर्नु भए रहेछ।
हो।
सो जुन एकदमै सकारात्मक छ त्यो सबैको लागि चाहिँ अब हामीहरू सबैजना जोइन्टली जानुपर्ने रहेछ है भन्ने पनि एउटा निड चाहिँ महसुस भएको छ।
है। फर्केर तपाईँलाई फेरि एकचोटि हुम्ला र बाजुरा गएर त्यही बहिनीहरूसँग, त्यहीँको दिदी बहिनीहरूसँग कुरा गर्न मन छ कि छैन?
एकदम एकदम मलाई त मन छ है, त्यो एकदम छोटो समय थियो तर अहिले गएर चाहिँ फेरि पनि अलिक धेरै समय स्पेन्ड गरेर अझै धेरै कुराकानीहरू गर्न, अझै धेरै कुराकानीहरू गर्न बाँकी नै छ है।
चुरो कुरो बुझेर होइन?
फेरि कुनै दिन जुर्ला, म मात्रै नभएर तिमी र म सँगै जान पाए झन् राम्रो है।
है, म पनि जान पाएदेखि अझ त्यही भने केही समयपछि हामी पुगौँला अनि तपाईँले हुँदै गरेको परिवर्तन चाहिँ अझ व्यापक रूपमा भइसकेको होइन, र महिनावारीलाई चाहिँ विभेदको रूपमा नहेरेर होइन, एउटा कुसंस्कार जुन छ नि हाम्रो चरा गाडेको, त्यो चाहिँ हटेको बेलामा जान पाए अझ आफूलाई पनि सायद हामीले त्यसपछि पडकास्टै गर्नु पर्दैन होला।
त्यस्तो समय पनि आउला। र यसरी अब हामीले बिर्सिनै नहुने कुरा चाहिँ एउटा चाहिँ यो रह्यो होइन, हामीले जुन चाहिँ यो विभिन्न भूभागहरूमा पुगेर कुराकानी गऱ्यौँ होइन, त्यो एउटा चेन्ज जुन हुँदैछ त्यसलाई चाहिँ एउटा 2022 को एउटा हामीले महत्त्वपूर्ण कुराका रूपमा चाहिँ आज प्रस्तुत गऱ्यौँ। त्यस्तै धेरै कुराहरू थिए, अब चार पाँचवटा कुराहरूले चाहिँ हामीले यसो सम्झ्यौँ न त पछाडि फर्केर हेर्दा धेरै छन्, तर त्यसमा पनि यसो चार पाँचवटा सम्झ्यौँ न त भनेर आज हामीले जमर्को गरेको हो खासमा चाहिँ।
धेरै कुराहरू छन् होइन सम्झिने हो भने चाहिँ।
अब अर्को एकदमै बिर्सिन नहुने कुरा चाहिँ हाम्रो गत वर्षको चाहिँ महिनावारी कर नै हो जस्तो लाग्छ है, अर्थात् यो मेन्स्ट्रुअल प्रडक्ट्समा लगाइने अतिरिक्त शुल्क।
हो हो।
हामी आफैले पनि, हामी दुईजना आफै पनि सडकमा उत्रिएका थियौँ है, अरू धेरैजना साथीहरूसँग रातो कर माफ गर भन्दै, किनभने हामीलाई थाहा छ नेपालमा अहिले पनि सेफ र हाइजेनिक मेन्स्ट्रुअल प्रडक्ट्सको चाहिँ एउटा एक्सेस भनिन्छ नि जुन, त्यो चाहिँ छैन होइन।
छैन। दुईवटा कुरा भयो कि, एउटा चाहिँ एक त मेन्स्ट्रुअल प्रडक्ट यति महँगो भयो होइन, र अर्को चाहिँ त्यो राम्रो क्वालिटीको गुणस्तरीय सामग्री चाहिँ पाउनै गाह्रो छ कि। अब हामी काठमाडौँमा बसेर यो कुरा गरिरहेका छौँ, तपाईँ बाजुरा पुगिसक्नु भएको छ, हुम्ला पुगिसक्नु भएको छ, त्यहाँ झन् महिनावारी यो स्वास्थ्यमा प्रयोग गर्ने होइन, महिनावारी हुँदा प्रयोग गर्ने सामग्रीहरू के हाल थियो त्यो देख्नु भएको होला होइन।
हो हो
अब यसकै लागि भनेर नेपाल सरकारले गएको आर्थिक वर्षमा पनि त घोषणा गर्यो कि 90% ट्याक्स नै कर चाहिँ हटाउने भनेर होइन, त्यसलाई चाहिँ सबैजनाले खुल्ला रूपमा स्वागत गर्यौँ, तर त्यो एक दिन मात्रैको स्वागत भयो होइन।
हो हो। अब बजेटमा त आयो यो कुरा होइन, तर अब व्यवहारिक रूपमा चाहिँ होइन जब लागू हुने समयमा चाहिँ अब के कस्तो भइरहेको छ भन्ने कुरामा हामीले अझै धेरै खासमा आउँदो एपिसोड्सहरूमा पनि कुरा गर्न बाँकी छ होइन।
हो।
यो एउटा घोषणा चाहिँ एकदमै राम्रो घोषणा हो, हुन त त्यसमा धेरै कुराहरू पनि मिसिएका थिए होइन, कतिले चाहिँ अब यसलाई एकदम राजनीतिकरण भयो है भन्ने कुराहरू पनि आएका थिए, कतिले यसलाई पैसा कमिसनको कुराहरूसँग पनि जोडिनु भएको थियो। तर यो सबै हुँदाहुँदै पनि हाम्रो चाहना भनेको चाहिँ सबैले चाहिँ सहज रूपमा सस्तो रूपमा चाहिँ सेनिटरी प्याडको प्रयोग गर्न पाउनुहोस् नेपालमा भन्ने नै हो।
त्यही त 90% ट्याक्स वेभ त गर्ने भयो होइन, तर त्यो चाहिँ विदेशी सामग्रीहरूमा मात्र गर्ने, स्वदेशमा उत्पादन भएको हाम्रो यहीँको मेन्स्ट्रुअल प्रडक्ट चाहिँ ले चाहिँ बजारै पाएन भनेर ठुलो विरोध पनि भएको थियो। अब यो सरसर्ती हेर्दाखेरि अब सायद साँच्चै करप्सनै भएको हो भने त त्योभन्दा नराम्रो के होला र त होइन, एउटा राम्रो दाँत देखाएर पछाडि चाहिँ नराम्रो कार्य गराए जस्तो भयो यसमा चाहिँ होइन।
हो
स्वदेशमाबाट आएको होस् अथवा विदेशबाट आएको होस् होइन, महिनावारीको को बेला हुने जुन सामग्री छ क्वालिटी हुनु पर्यो र त्यो चाहिँ सुलभ रूपमा सबैले पाउनु पर्यो क्या।
हो अनि सबैले पाउनु पर्यो।
त्यो चाहिँ ठुलो कुरा भयो यहाँ व्यापार भन्दा पनि होइन। हामीहरू अफकोर्स हाम्रो देशमा बनेको सामग्रीहरू प्रयोग गरौँ त भन्छौँ होइन, तर म पर्टिकुलर यो केसमा चाहिँ नि यो औषधि र यो महिनावारीमा प्रयोग गर्ने सामग्रीको विषयमा चाहिँ मलाई के लाग्छ भने गुणस्तर र सुलभ चाहिँ हुनुपर्छ, अनि बाँकी कुराहरू चाहिँ आफै मिल्दै जान्छ।
हो, त्यही त, अब घोषणा हुनु एकदम राम्रो कुरा हो, तर व्यावहारिक रूपमा लागू भयो भने चाहिँ अझै राम्रो भन्ने कुरा हो है। अब त्यस्तै हामीले अर्को कुरा गर्नुपर्दा 2022 को के हो जस्तो लाग्छ प्रियङ्का तिमीलाई?
अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस र MHM day, जुन मेन्स्ट्रुअल हाइजिन डे भन्छ होइन, जुन चाहिँ मे 28मा मनाइन्छ। यी दुईटा वर्षमा मनाइने दुईवटा दिवस हुन् जुन चाहिँ महिनावारीकै लागि भनेर महिनावारी अधिकार, महिनावारी स्वास्थ्यको विषयमा गरिने एउटा ठुलो क्याम्पेन हो जुन चाहिँ नेपालमा गरिन्छ र विश्वका धेरै देशहरूमा गरिन्छ।
र हुन त यो अब धेरै अगाडिदेखि नै यो यिनीहरू चाहिँ सुरु हुँदै आएका हुन् यी दिवसहरू, तर अब अहिले चाहिँ रिसेन्ट इयर्सहरूमा एकदमै व्यापक हुँदै गएको छ होइन। झन् झन् धेरै व्यक्तिहरू माझ पुगिरहेको छ, धेरै धेरै कार्यक्रमहरू भइरहेका छन्, धेरै आवाजहरूले स्पेस पाइरहेका छन्। दुवै दिनहरूमा चाहिँ धेरै कार्यक्रमहरू भए, यसले पनि कतै न कतै एउटा कन्ट्रिब्युट गर्छ नि त।
नेसनल लेभलमा होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा जुन किसिमको छलफल हुन्छ, यी छलफलहरू नै खासमा ऊर्जा ल्याउने हो होइन, विभेदलाई चाहिँ हटाउनको लागि। राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलका कार्यक्रमहरू अवलोकन गर्दाखेरि चाहिँ एउटा जहिले पनि खड्किने मलाई भनेको चाहिँ यी आवाजहरू साँच्चै हामीले तपाईँ कर्णाली पुगे जस्तै कर्णालीको कण कणमा, देशको कुना कुनामा पुगेको छ त ती कुनाका महिनावारी हुने व्यक्तिहरूलाई थाहा छ हामीले यसरी महिनावारी दिवस मनाउँछौँ होइन। तर त्यो यहाँ दिवस मनाइरहँदाखेरि त्यहाँका दिदीबहिनीहरू छाउगोठभित्र बसिराख्नु भएको छ, चिसो कोठामा चाहिँ महिनावारीलाई भनौँ न यो छोई भएको भन्दै बस्नु परेको छ, स्कुल छुटिरहेको छ होइन। हामी सबैको एउटा कलेक्टिभ एफोर्ट चाहिँ के हुनुपर्छ भने यहाँ बोलिरहेको कुराहरू चाहिँ त्यहाँ जुन सबै लेभलमा सबैजनाले चाहिँ यो दिवसलाई चाहिँ एउटा खुसी साथ होइन, स्वास्थ्यको कुरा भनौँ न, महिनावारी स्वास्थ्यको कुरा चाहिँ गर्ने धेरै कुराहरूको एउटा स्पेस बनाउनु पर्छ जस्तो लाग्छ कि। अनि आगामी दिनमा सायद यो खालको कार्यक्रमले अथवा भनौँ यसरी जसरी बोलिरहेछौँ होइन, यी कुराहरूले चाहिँ विभेदको कुरै गर्नु नपरोस् कि होइन
हो, हामीले मर्यादित महिनावारी भन्ने एउटा जुन नयाँ टर्म आएको छ नि केही समयदेखि, अब जस्तै कुनै पनि व्यक्तिकै महिनावारीकै कारणले चाहिँ कुनै किसिमको चाहिँ दुर्व्यवहार होइन, हिंसा विभेदबाट चाहिँ मुक्त भएको अवस्था हो नि त, त्यसलाई चाहिँ भनिन्छ खास। अनि फेरि मर्यादित महिनावारी हामी भनिरहँदाखेरि चाहिँ एउटा मानव अधिकारको विषय पनि हो होइन। त्यसैले पनि हाम्रो समाजमा जति पनि देखिएका यस्ता विभेदहरू छन् होइन, स्टिग्मा भन्छौँ हामी, ट्याबुज भन्छौँ होइन, यी सबैहरू चाहिँ हटाउनु जरुरी छ। तब मात्र हामीले चाहिँ अनि खुलेर महिनावारी, मर्यादित महिनावारी भनेर चाहिँ होइन सेलिब्रेट गर्न पाउँछौँ भनौँ न होइन।
भनेर भन्न सक्ने, भनौँ सेलिब्रेट, महिनावारीलाई सेलिब्रेट गर्न सक्छौँ होइन। तर I think मलाई यसमा सेलिब्रेसन चाहिँ तपाईँले गर्नुभयो, मैले गरेँ होइन, सँगै सबै समाजले गर्दै गऱ्यो भने चाहिँ विभेद पनि बिस्तारै हट्दै जान्छ कि।
र
र अब सेलिब्रेसन गर्ने इनिसिएट गरिरहनु भएको छ होइन, विभिन्न परिवारबाट गरिराख्नुहुन्छ नि, त्यो चाहिँ मैले चाहिँ एकदम पोजिटिभ रूपमा हेरिरहेको छु कि
हो, अब किनभने यस्तै कुराहरूबाट अलिकति सामान्यकरण हुँदै जाला कि भन्ने त हो नि, तर यसमा चाहिँ हामी सबैजनाको चाहिँ अब प्रयास है चाहिन्छ, एकजनाले मात्रै सम्भव हुँदैन।
गर्नुपर्छ सबैजनाले।
त्यही भएर पनि अब यो चाहिँ सबैको बिजनेस हो भनौँ न, एभ्री वान्स बिजनेस होइन।
हो हो, मेन्सुरेसन हो, सबैजनाको बिजनेस हो।
अर्को एउटा कुरा एकदम लागेको कुरा चाहिँ हामीले यो मेन्स्ट्रुअल प्रडक्टकै कुरा गरिरहँदाखेरि एकदम सस्टेनेबल मेन्स्ट्रुअल प्रडक्ट्सको बढ्दो प्रयोगलाई पनि मान्न सकिन्छ है नेपालमा।
हो
अब पहिला त खालि हामी चाहिँ यो कपडाको प्रयोग थियो धेरै होइन, अहिले पनि छ रियुजेबल कपडाको प्रयोग। त्यसपछि बिस्तारै सेनिटरी प्याड आयो जुन अब अहिले पनि गाउँहरूमा पनि पुगेको छ बिस्तारै, चाउचाउहरू जस्तै पुगिरहेछ होइन। अनि त्यो हुँदा हुँदै अब अहिले चाहिँ यो एउटा यङ जेनेरेसन जुन छ त्यसमा चाहिँ उनीहरू एकदमै सचेत छन् अनि सस्टेनेबल प्रडक्ट्सहरू युज गर्छन्। विशेषतः मेन्स्ट्रुअल कप है एकदमै पपुलर हुँदै गइरहेको छ।
हो।
सो यसलाई पनि हामीले एउटा राम्रै उपलब्धिको रूपमा लिन सक्छौँ कि, उपलब्धि नै नभने पनि एउटा सुरुवात हो कि।
उपलब्धि पनि भन्नु जरुरी छ जस्तो लाग्छ, किनभने यो चाहिँ हाम्रो अब वातावरणको लागि भयो नि त होइन, वातावरण मैत्री सामग्री प्रयोग गर्ने हो नि त। किनभने हामीले प्रयोग गरेको जुन प्लास्टिकजन्य प्याड छ होइन, त्यो जुन थुप्रो अहिले कति धेरै खेतहरूमा छ, बारीहरूमा छ, चुली बनेर बसिरहेको छ नि त, कुन कति डढिएको छ होइन, जसले गर्दाखेरि हाम्रो वातावरणमा असर गरिरहेको छ।
हो
अब त्यो कुहिँदैन, 500-800 वर्ष लाग्छ त्यो खालको प्लास्टिक जल्नको लागि होइन। त्यो भएर वातावरण मैत्री महिनावारी सामग्रीको कुरा आउनु एकदम राम्रो कुरा हो। सबैजना सचेत हुनु पनि आवश्यक छ, जसरी तपाईँ हामी भइरहेका छौँ होइन। बेस्ट हाम्रो नेपालमा कपडाको हो, हामीले सही ढङ्गले कपडाको प्याड प्रयोग गऱ्यौँ भने यो चाहिँ सस्टेनेबल मात्र होइन कि सस्तो पनि पर्यो कि सबैजनाले अफोर्ड गर्न सक्ने भयो होइन।
हो
र जहाँसम्म महिनावारी कपको कुरा छ होइन, महिनावारी कप त झन् मेरो लागि पर्सनली त बेस्ट हो। म आफू त महिनावारी कप युजर नै हुँ होइन, त्यस कारणले म एकदम बेस्टै हो भन्छु होइन। र सँगसँगै अरू पनि धेरै सजिलो माध्यमहरू छन् जसलाई चाहिँ प्रयोग गर्न सकिन्छ, तर यसमा भन्नुपर्दाखेरि व्यक्तिगत रूपमा आफूलाई जुन सजिलो लाग्छ त्यो प्रयोग गर्ने, तर आफूले प्रयोग गरेको सामग्री चाहिँ हामी आफै सचेत हुन जरुरी छ कि कतिको त्यसले हाम्रो समाज, हाम्रो वातावरणलाई चाहिँ कतिको असर गरिरहेछ, त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ।
वातावरण ध्यान दिनु जरुरी छ। र अहिलेको जे होस् अहिलेको नयाँ हुन्छ नि महिनावारी हुने व्यक्तिहरू, बहिनीहरू भनौँ विशेष गरी होइन, सो उनीहरू चाहिँ यो विषयमा अलिकति सचेत छन् अनि जागरुक पनि होइन, अनि उहाँहरूलाई अलिकति त्यो क्युरियोसिटी पनि हुने रहेछ। त्यही भएर पनि यसको एकदम व्यापक प्रयोग चाहिँ बढिरहेको छ, जुन एकदमै सकारात्मक कुरा हो है। अहिले हामीसँग धेरै अप्सन छ फेरि।
यसमा फेरि पनि आउँछ कि अब फेरि क्वालिटीको कुरा आउँछ कि अब यति धेरै मेन्स्ट्रुअल कप अहिले बजारमा आएको छ होइन, हामीले सस्तो भनेर चाहिँ नजाउँ। अस्ति हामीले धेरै केही हप्ता अगाडि मात्रै हामीले महिनावारी कप कसरी छान्ने भन्ने पनि गऱ्यौँ होइन। सस्तोमा नजाउँ, सिलिकन जुन मेडिकली ग्रेडेड सिलिकनबाट बनेको मात्रै प्रयोग गरौँ। तपाईँले 1500देखि 2000 पर्छ होला नेपालमा चाहन्छु होइन, त्यो त्यति खर्च गरे बापत तपाईँले कम्तीमा पनि 2 वर्ष 3 वर्ष चाहिँ एउटै कप युज गर्न सक्नुहुन्छ।
हो र अर्को एकदमै छुटाउनै मन नलागेको कुरा छ कि यो भनेको चाहिँ अब मेनोपज है, रजोनिवृत्ति, जुन चाहिँ हामीले केही एपिसोडहरूमा कुरा गऱ्यौँ, अझै पनि यो बारेमा कुरा गर्न जारी नै छ। खासमा डिसेम्बरभरि पनि यही विषयमा गफ गरेका थियौँ है। अब मेनोपज धेरैलाई थाहा छैन कि, अब बिस्तारै अलिकति सहरमा चाहिँ थोरै थोरै होइन, अब यो सोसियल मिडियाहरूको प्रयोग, अब हाम्रो आमाहरूले पनि अहिले त फेसबुकहरू हेर्नुहुन्छ नि त धेरै, त्यताबाट पनि अलिअलि जानकारी त पाउनु भएको छ होइन।
हो
तर अहिले पनि हामीले चाहिँ धेरैजना व्यक्तिहरूलाई यो बारेमा अझै बुझाउनु जरुरी छ। त्यही भएर पनि अहिले यो बिस्तारै यसको यो ध्यान आकर्षण हुँदै गएको छ, यसलाई पनि हामीले अलिकति सकारात्मक रूपमै लिन सकिन्छ होला।
हो। मेनोपज अर्थात् रजोनिवृत्ति जुन महिनावारी सुक्ने भन्छौँ होइन, महिनावारीको विषयमा सबभन्दा कुरा नगरिएको इग्नोर्ड विषय भनेको चाहिँ रजोनिवृत्ति हो के। जुन मेनोपज हुँदाखेरिको सिम्टमहरू होइन, त्यो हुँदाखेरि जुन एउटा व्यक्तिलाई जति पनि हर्मोनले आउने चेन्जहरूले गर्दाखेरि जति पनि समस्याहरू देख्छ नि, त्यो विषयमा चाहिँ घरको मान्छेहरूले पनि इग्नोर गरिरहेको हुन्छ, आफू स्वयं व्यक्तिले पनि इग्नोर गरिरहेको हुन्छ होइन। यो विषयमा हामीले कुरा गर्न थालेका छौँ पिरियडका कुरा पडकास्टमा। अब आउने एपिसोडहरूमा पनि रजोनिवृत्तिको धेरै पाटाहरूको बारेमा कुरा गर्छौँ, जुन चाहिँ हाम्रो घरको हरेक व्यक्तिले सुन्न आवश्यक छ।
त्यही त, अब हाम्रै आफ्नै घरमा आमाहरूलाई के भइरहेको छ होइन, उहाँहरूले कस्तो समस्याहरू भोगिरहनु भएको छ त, अब यो शारीरिक मात्रै नभएर मानसिक रूपमा पनि होइन, अनि यो इमोसनली पनि के उहाँहरूलाई कतै हाम्रो सहयोग चाहिरहेको छ कि बा, त्यही भएर हामी छोराछोरीले पनि यो बारेमा चाहिँ सुनौँ होइन, अझै बुझौँ अनि आफ्नो आमाहरूलाई सहयोग गरौँ, आफ्नो काकी माइजू जो जो हुनुहुन्छ घरमा अलिकति सिनियर व्यक्तिहरू जो मेनोपजको फेजमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सक्दो सहयोग गरौँ भन्ने नै हो।
हो,
त्यही भएर यो 22मा हामीले सुरु गऱ्यौँ र यसलाई चाहिँ हामी 23मा पनि कन्टिन्यू गर्नेछौँ।
कन्टिन्यू गर्छौँ होइन। यसकै कुरामा के हाम्रो घरमा जस्तै अब कस्तो कति चिटचिट मानेको आमाले, आन्टीले होइन, कति रिसाएको
हो, सानो सानो कुरामा होइन झर्केको हो नि,
कुरामा किन झर्किएको भनेर त्यो सोचिराख्नु भएको छ भने एकचोटि यसो सोच्नुहोस्, उहाँहरूको उमेर कति हो होइन, अनि कति उहाँहरूको त्यो जुन महिनावारीको हर्मोन चेन्ज हुने बेला भएको हो कि म रजोनिवृत्तिको फेजमा हुनुहुन्छ कि होइन। एटलिस्ट हामी त्यस्ता व्यक्तिहरूसँग चाहिँ कोपरेट गरौँ।
उहाँहरूलाई सहयोग गरौँ।
र यी ती विषय हुन् जुन हामी अबका दिनहरूमा पनि कुरा गरिरहनेछौँ, किनभने यो विषयमा यति मात्रै कुरा गरेर नसकिने रहेछ कि हामी आफैले पनि त कति महसुस गऱ्यौँ नि होइन।
हो।
महिनावारीको कुरा त गऱ्यौँ हामीले पडकास्टमा, तर महिनावारीका कति धेरै पाटाहरू छन् जुन हामीलाई थाहै छैन, जुन थाहा नभएको कारणले गर्दाखेरि कति धेरै समस्या व्यक्तिको जीवनमा भोगिरहनु भएको छ होइन। मानसिक रूपमा छँदैछ, शारीरिक रूपमा झन् व्यापक रूपमा छ। त्यस कारणले आगामी दिनहरूमा पनि यो कुराहरू गरिरहनेछौँ र तपाईँ आफैले पनि आफ्नो अनुभव हामीलाई सेयर गर्न सक्नुहुन्छ। हामीलाई सोसियल मिडियामा पनि मेसेज गर्न सक्नुहुन्छ यहाँहरूले।
हामी फेसबुक, ट्विटर, इन्स्टाग्राममा छौँ, युट्युबमा पनि कहिलेकाहीँ आक्कल झुक्कल आउँछौँ होइन।
हामी कन्टिन्यू गर्ने कोसिस गर्नेछौँ युट्युबमा पनि रेगुलरली।
हाम्रो तपाईँहरूको लागि चाहिँ हामीलाई सेयर गर्नुपर्ने केही सल्लाह सुझाव अथवा आफ्नै महिनावारी कथाहरू केही छन् भने पनि हामीलाई सेयर गर्न सक्नुहुन्छ। हामीलाई इमेल गर्न सक्नुहुन्छ periodkakura@gmail.com
यो भन्दै अब अर्को एपिसोडमा महिनावारीको अर्को पाटो केलाउने नै छौँ।
तबसम्मको लागि
बिदा हुन्छौँ। नमस्ते।
बाई।